स्वागत छ। आज हामी विभिन्न जानकारीहरू हेरेर सुदूर पश्चिम नेपाल लगायत अरू पहाडी अनि तराई क्षेत्रमा पनि एकदमै उल्लासका साथ मनाइने गौरा पर्वको बारेमा अलिक गहिरो कुराकानी गर्दैछौँ।
हो, नमस्ते। यो पर्व त खासमा देवी गौरा मतलब पार्वती र भगवान शिवको पूजासँग जोडिएको छ, हैन? अनि सामाजिक सद्भाव, समुदायको एकता यसमै केन्द्रित छ जस्तो लाग्छ मलाई।
हामीले हेरेका स्रोतहरूले पनि त्यही भन्छन्। यसको धार्मिक पक्ष त छँदैछ, तर सामाजिक पक्ष पनि उत्तिकै बलियो देखिन्छ।
हो नि।
हाम्रो आजको उद्देश्य चाहिँ यी सबै जानकारीबाट गौरा पर्वको खास महत्त्व के हो, कसरी रमाइलो गरिन्छ अनि यसले समुदायमा कस्तो प्रभाव पार्छ भन्ने कुरा अलिक खोतलेर हेर्ने हो। यो त प्राय 8-10 दिनै चल्छ रे।
लामो हुन्छ।
आउनुहोस् न त, सुरु कसरी हुन्छ त्यहीँबाट कुरा थालौँ। पर्वको पहिलो दिन खास गरी महिलाहरू व्रत बस्ने अनि पूजाका लागि चाहिने सामग्रीहरू जम्मा गर्ने चलन छ। जस्तो जानकारीमा आएअनुसार फूल, पपडी, धान, साउ, तिल, बेलपत्र।
हजुर, अनि त्यो रातो माटोले बनाएको लाल पाटी पनि।
हो, लालपाटी। यी सबै जम्मा गरेपछि विधिपूर्वक देवी गौरा र शिवजीको मूर्ति वा प्रतीक स्थापना गरेर अनि बल्ल पूजा र भजन कीर्तन सुरु हुन्छ। यो तयारी नै कति महत्त्वपूर्ण हो है।
एकदमै। र यसको अर्को एकदमै महत्त्वपूर्ण पक्ष भनेको नि यसको सामूहिकता हो। हामीले हेरेका सामग्रीमा यो कुरा घरे-घरे आएको छ। महिलाहरू विशेष गरी रातो र हरियो पहिरनमा सजिएर।
त्यो रङ्गको महत्त्व होला नि?
हो, शुभ मानिन्छ। अनि उहाँहरू माटोले तयार पारेको पवित्र ठाउँ, कतै गौरा घर पनि भन्छन् क्यारे, त्यहाँ देवीको प्रतिमा राखेर सामूहिक पूजा गर्नुहुन्छ। यो हेर्दाखेरि नि खालि धार्मिक आस्था मात्रै होइन, यसले त समुदाय कति बलियो छ अनि महिलाहरू कति सक्रिय रूपमा सहभागी छन् भन्ने पनि देखाउँछ। अनि साना केटाकेटीहरूले गाउने गौर गीतहरूले त झन एउटा छुट्टै रौनकता थप्छ नि।
हो त नि, त्यो पुस्तान्तरणको कुरा पनि आयो यसमा।
हो हो।
यो सामूहिकताको कुरा गर्दा एउटा प्रचलित कथा पनि निकै सुनिन्छ नि, जानकारीमा पनि बारम्बार उल्लेख छ, कुनै समय पृथ्वीमा ठूलो रोग व्याधि अनिकाल फैलिएको थियो रे।
हजुर।
अनि जनजीवन एकदमै अस्तव्यस्त भयो। त्यस्तो बेला देवी गौरा र भगवान शिवले मिलेर सबै दुःख कष्ट हटाएर फेरि सुख शान्ति र समृद्धि ल्याउनु भयो भन्ने विश्वास छ।
हो, त्यही भएर हरेक वर्ष उहाँहरूलाई सम्झिने पुज्ने चलन बसेको।
कृतज्ञतापूर्वक।
यो कथाले नि पर्वको धार्मिक आधार त दियो नै, तर यसको गहिरो सामाजिक सन्देश पनि छ के। यो खालि पौराणिक कथा मात्रै होइन।
कस्तो सन्देश?
यसले समुदायलाई सिकाउँछ कि कसरी एकापसमा मिलेर, सहकार्य गरेर, विश्वास गरेर ठूलाभन्दा ठूला समस्या पनि समाधान गर्न सकिन्छ। वास्तवमा यो पर्वले व्यक्तिभन्दा माथि उठेर समुदायको हित सोच्न लगाउँछ।
ए,
सम्बन्धहरूलाई फेरि ताजा बनाउने, एकअर्कालाई सम्मान गर्ने अवसर पनि हो। मतलब यो खालि पूजापाठ मात्रै भएन, यो त सामाजिक मेलमिलापको अभ्यास पनि भयो नि।
हो त, यो त आजको समयमा झनै सान्दर्भिक लाग्यो मलाई।
एकदम।
पूजाआजा कथावाचन त छँदैछ, तर जानकारीहरू हेर्दा गौरा पर्वको अर्को जीवन्त पक्ष पनि देखिन्छ, त्यो हो गीत, सङ्गीत र नाचगान।
रमाइलो पक्ष।
महिला पुरुष सबैजना जम्मा भएर सामूहिक रूपमा लोक भाकामा गीत गाउने, मादल ढोलक बजाएर नाच्ने चलन छ रे। जस्तो एउटा गीतको अंश पनि उल्लेख थियो, गौरा आयो गौरा आयो भक्ति लिएर गाउँभर छायो।
देवीको पूजा गरौँ, मेलमिलापको सन्देश ल्यायो। हो, यस्तै यस्तै।
यस्ता गीतले त पर्वको उल्लास झल्काउँछ नि। पहिले सायद भजन कीर्तनमै बढी जोड हुन्थ्यो होला, तर आजकल त नाच गान, विशेष गरी त्यो डेउडा नाचले झनै रमाइलो बनाएको छ।
हो, यो परिवर्तनले गौरा पर्वलाई अझ धनी बनाएको छ। यसले के देखाउँछ भने परम्पराहरू जमेर बस्दैनन्, तिनीहरू समयसँगै जीवन्त रहनका लागि अनुकूलित हुँदै जान्छन्।
ठिक हो।
नाचगान थपिँदा यो केवल गम्भीर धार्मिक अनुष्ठान मात्र रहेन, समुदायका सबैजनाका लागि हाँसो, खुसी अनि आपसी सम्बन्ध बलियो बनाउने एउटा साझा उत्सव बन्यो।
हो नि।
यसरी हेर्दा त गौरा पर्व भक्ति र सामाजिक उत्सवको के भनौँ एउटा सुन्दर र सन्तुलित मिश्रण हो, जहाँ आस्था पनि छ, आनन्द पनि छ।
एकदमै। हामीले हेरेका यी सबै जानकारीबाट के प्रष्ट हुन्छ भने गौरा पर्व केवल एउटा धार्मिक परम्परा मात्र होइन रहेछ। यो त भक्ति, प्रकृतिको सम्मान, पारिवारिक अनि सामाजिक मेलमिलाप र समुदायको त्यो सामूहिक शक्तिको उत्सव पनि हो।
हो, र अन्तमा एउटा प्रश्न मनमा आइरहेको छ जुन सायद विचार गर्न लायक छ। जसरी गौरा पर्वले परम्परागत विधि र अहिलेको सामाजिक उत्सवलाई सँगै लगेर सन्तुलन, खुसी र सहकार्यको भावना जीवित राखेको छ, के हामीले हाम्रा अरू सांस्कृतिक अभ्यासहरूमा पनि यस्तो सन्तुलन खोज्नुपर्छ कि परम्पराको मर्मलाई कसरी जीवित राख्ने तर त्यसलाई आजको समाजसँग कसरी जोड्ने?
हजुर।
यो एउटा महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ।
एकदमै मननयोग्य प्रश्न। यही प्रश्नसँगै आजलाई हामी बिदा लिन्छौँ। हाम्रो संस्कृति र परम्पराको यो सुन्दर पक्षले सबैको जीवनमा सकारात्मकता र एकताको भावना जगाइरहोस्। नमस्कार।
नमस्कार।